नमस्कार साथीहरू, म चन्द्र खड्का। अहिले यहाँ हेर्नु त यो यता स्क्रिनमा यो सबै यिनीहरू भनेका राष्ट्रिय स्वतन्त्र पार्टीको नाम, रवि लामिछानेको ज्यूको नाम, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको नाम यसरी यहाँ सर र यसरी अहिले धेरैवटा फेसबुक लगभग हजारवटा भन्दा पनि धेरै एकाउन्ट यस्तो एकाउन्टहरू देखिन्छ क्या, हैन। कसैले रवि लामिछानेज्यूको फोटो प्रोफाइलमा राख्नु भएको छ, कसैले कुनै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको फोटो प्रोफाइलमा राख्नु भएको छ। अनि उहाँहरूले चाहिँ गएर अर्को दोस्रो पार्टीलाई, विपक्षी दलको कोही नेतालाई गएर सर र कमेन्ट गर्नुहुन्छ क्या, नराम्रो कमेन्ट पनि गर्नुहुन्छ। अर्को विपक्षी दलको कोही एउटा साधारण जनतालाई पनि उहाँहरूले यसरी कमेन्ट गर्नुहुन्छ। यो कमेन्ट गर्दाखेरि घाटा कुनलाई, फाइदा कुनलाई, तपाईँहरूलाई थाहा छ? तपाईँले यसरी यो अरूको फेक चलाएर पार्टीको नाम राखेर दोस्रो विपक्षीलाई गएर तपाईँहरूले कमेन्ट गर्नुभयो भने घाटा उहाँहरूलाई होइन नि, घाटा राष्ट्रिय स्वतन्त्र पार्टीलाई हुन्छ। त्यही हिसाबले साथीहरू, तपाईँहरू आफ्नो नामको आइडी खोलेर चलाउनु होला। यो यसरी पार्टीको बदनाम गर्नु राम्रो होइन साथीहरू, होइन। तपाईँहरू सर गएर विपक्षी नेताहरूको फेसबुकमा गएर सर कमेन्ट गर्नुहुन्छ। कमेन्ट गर्ने बित्तिकै अनि त्यहाँको कोही एउटा कार्यकर्ताले सट्टै स्क्रिनसट गरेर सेयर गरिदिन्छ फेसबुकमा। ओहो, राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता त यति धेरै अराजकता रहेछन् भनेर उहाँहरूले पोस्ट गरिदिन्छ। अनि ब्याइजत कुनको भयो? ब्याइजत त यता राष्ट्रिय स्वतन्त्र पार्टीकै भएन। थोरै सेन्सर लगाएर, दिमागको थोरै सेन्सर लगाएर साथीहरू, यस्तो काम नगरौँ हामी। आजैबाट यो भिडियो मेरो जो जसले हेर्नुहुँदैछ, तपाईँहरू आजैबाट तपाईँको फेसबुकको नाम परिवर्तन गर्नुहोस्, पार्टीको लोगो राख्नुहोस्, तर आफ्नो प्रोफाइल राख्नुहोस्। ठिक्क पार्टीको लोगो पनि आउँछ होइन, राख्दा मिल्छ क्या। तर यो झुटो पार्टीकै लोगो राख्ने, पार्टीकै नाम राख्ने, यो त फेक भयो नि त होइन। यो पार्टीले त चलाएको हुँदैन, हामी स्वयं हामीले चलाउने, हामी समर्थकहरूले चलाउने हो। त्यो हिसाबले गर्दा अनि स्वाट्टै दोस्रो काममा गयो, नराम्रो कमेन्ट गरेर उसले स्क्रिनसट खिचेर फेसबुकमा सेयर गरिदिन्छ। अरू विपक्षी नेताहरूले, विपक्षी नेताका ठुल्ठुला व्यक्तिहरूले पनि यस्तो स्क्रिन सेयरहरू गरेका छन् क्या यहाँ हेर्नु त। यसले गर्दाखेरि पार्टीलाई धेरै नोक्सान गर्छ क्या, पार्टीलाई धेरै घाटा छ। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता यस्ता अराजकता रहेछन् भन्ने जस्तो पनि हुन्छ। हाम्रा सभापति रवि लामिछानेज्यू कति शालीन हुनुहुन्छ होइन, उहाँका कार्यकर्ता हो हामी। त्यसैले हामी पनि शालीन र सभ्य हुनुपर्छ। कसैलाई गाली गरेर होइन, कसैलाई अपमान गरेर हामी ठुलो हुँदैनौँ, हाम्रो पार्टी अगाडि बढ्दै बढ्दैन क्या। कसैलाई गाली गरेर, कसैलाई अपराध गरेर होइन पार्टी अगाडि बढ्छ भन्ने मानसिकता जो जो साथीभाइले लिनुभएको छ, यो 100% गलत छ। हामी सही बाटोमा हौँ। रवि लामिछानेज्यूको पार्टी नेतृत्वमा अघि बढिरहेको छ। उहाँ व्यक्तित्वमा कति शालीन हुनुहुन्छ, हामी उहाँका कार्यकर्ता हो, हामी उहाँ जस्तै शालीन भएर अगाडि बढ्नुपर्छ। अरूलाई गाली गरेर होइन, आफ्नो पावर र शक्ति देखाएर हामी अगाडि बढ्नुपर्छ। यसरी फेक आइडी बनाएर राम्रो होइन साथीहरू, यसले पार्टीलाई धेरैभन्दा धेरै घाटा हुन सक्छ होइन। अब यो कुरा तपाईँहरू सबैलाई मैले भन्दाखेरि अब नराम्रो पनि लाग्यो होला, तर यथार्थ कुरो चाहिँ यही हो है। पार्टीको नाम राखेर, पार्टीको लोगो राखेर फेसबुक नचलाउनु भन्ने होइन, तर हामी सभ्य हुनुपर्छ। हाम्रो पार्टीको नाम राखेर, हाम्रै पार्टीको लोगो राखेर हामीले विपक्षी नेतालाई गएर त्यहाँ गाली गरेपछि त बदनाम त हाम्रै भयो नि त। त्यही भएर सभ्य समाज बनाउन होइन, परिवर्तन चाहने समाज बनाउन र समाजका युवा युवतीलाई सक्षम बनाउनका लागि तपाईँ हाम्रो भूमिका एकदम ठुलो हुन्छ। त्यही भएर हामी बेलैमा सचेत हुनुपर्छ साथीहरू। कृपया आजैबाट यो फेसबुकको नाम परिवर्तन गरेर तपाईँ आफ्नो ओरिजिनल आइडेन्टिटी राखेर फेसबुक चलाउनुहोला। यदि तपाईँले ओरिजिनल तपाईँको आफ्नै आइडेन्टिटी राखेर चाहिँ फेसबुक चलाउनु भयो भने पनि फेसबुकमा पनि धेरै फाइदा छ। त्यति कुरा पनि बुझ्नुहोला है त साथीहरू। यो एउटा सबै राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता अथवा मेरा साथीभाइहरूका लागि एउटा सानो मेरो अनुरोध मात्रै हो। धन्यवाद। भिडियो राम्रो भयो भने सेयर गर्नुहोला, सबैलाई यो एउटा अनुरोध पनि हो। धन्यवाद।